राजनीतिमा पनि अब मेरा अभिन्न मित्र रवि लामिछानेको पनि ब्रान्ड स्ट्राटेजी हुँदैछ भन्ने कुरा ठाउँ ठाउँमा यो देशभरि रविमय भएको देख्दा म निर्धक्क छु र म 100,000% स्योर भएको छु। आज जति घन्टी बज्यो, अबको नेक्स्ट इलेक्सनमा देशभरि र सदनभरि घन्टीमयमा घन्टी लटरम्म चाहिँ सदनमा फलेको रमेश उप्रेती हेर्न चाहन्छ। कति साथीले भन्नु गर्नुहुन्छ कि तपाईँको साथीको पछाडि तपाईँ कति लाग्नु भएको, तपाईँको आफ्नै परिचय छ, आफ्नै व्यक्तित्व छ, आफ्नै निष्ठा छ। रविसँग के छ? न पार्टीको घोषणापत्र छ, न उहाँसँग विचार छ। म भन्छु रविसँग जे छ यो नेपाली दाजुभाइ यो आजसम्म भएका यो 40 वर्ष नेताहरूसँग छैन। त्यो के हो थाहा तपाईँलाई? त्यो निष्ठा, त्यो इमान, त्यो विश्वास, त्यो आफ्नोपन र लाखौं करोडौं जनताले माया गरेको माया देखेको छु, विश्वास गरेको विश्वास देखेको छु। ती 15, 16, 14, 12, 13 वर्षको बच्चाहरूले उहाँको आँखामा सपना देख्नु भएको छ। आँखामा पानी मरेर आएको आमा बुवाले आँखा रसाएको देखेको छु। आजसम्म मैले कुनै नेताहरूको आवाज सुन्दा उपस्थितिमा यो महसुस मैले कहिले गर्न पाएन। म नेता त होइन, म एउटा चलचित्रको अभिनेता मात्रै हो। तर जब जब मलाई लाग्छ यो देशले परिवर्तन खोजेको छ र परिवर्तन सम्भव छ भन्ने कुरा मेरो मनले फिल गर्यो, त्यो एउटै व्यक्ति देखेर फिल गर्यो, उहाँको विचार सुनेर 30औं वर्षदेखि एउटै तालमा खाएर हुर्काएकोले मलाई रवि लामिछानेमाथि त्यो विश्वास छ, जुन विश्वास आज तपाईँहरूले गर्नुभएको छ। जहाँसम्म मलाई लाग्छ त्यो विश्वास खेर जाँदैन र यसै गरी अर्को निर्वाचनसम्म साथ दिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सुन्दै गरेको छु रवि लामिछानेले जित्नुभयो भने फेरि अर्को उपनिर्वाचन हुन्छ रे। म ती नेताहरूलाई भन्न चाहन्छु, यदि त्यस्तो भयो भने 10 पटक पनि उपनिर्वाचन भयो भने 10औं पटक रवि लामिछाने अत्याधिक बहुमतले जित्नुहुनेछ, उहाँको भोटमा कमी आउने छैन। यो कुरा अहिलेमा भएका सरकार पार्टीहरूले हेक्का राख्नु जरुरी छ। अब म नेता नभएको हुनाले धेरै भाषण त गर्दिनँ। उहाँहरू सम्पूर्ण एउटा कुरा भन्न मन लाग्यो, यहाँ जति पनि उपस्थित यो राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि सांसदहरू देखेँ, उहाँहरूप्रति म यति नतमस्तक छु, जति तपाईँहरू हुनुहुन्छ त्योभन्दा बढी पनि मलाई विश्वास छ उहाँहरूको विचारबाट, उहाँको उद्देश्यबाट, उहाँहरूको राष्ट्रपतिको जुन माया भावना र राष्ट्र सेवा गर्ने, राष्ट्रमा परिवर्तन गर्ने जुन उहाँहरूको चाहिँ हिम्मत देखेको छु। आज उहाँहरूको कुरा तपाईँहरूले पक्कै पनि सुन्नुहुनेछ। अब रवि लामिछाने आउँदै हुनुहुन्छ, मैले जति भने पनि मभन्दा धेरै बोल्न जाने उहाँ हुनुहुन्छ, किनभने उहाँसँग धेरै प्र्याक्टिस पनि छ। उहाँ नेता बन्नुभयो, म अभिनेता परेँ। मेरो उहाँलाई सधैँ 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 जब जब दुःख पर्छ त्यहाँ रमेश उप्रेती पहाडको रूपमा खडा हुनेछ, त्यही भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई। र मेरो यो दुई शब्द भनौँ र अन्त्यमा एउटा शब्द भन्न चाहन्छु। जाँदा जाँदै एउटा शब्द भन्न चाहन्छु। दुईटा दान गर्दाखेरि जहिले पनि आफ्नो होस पुर्याउनुहोस्, एउटा कन्यादान, एउटा मतदान। गलत ठाउँमा कन्यादान गर्नु भने छोरी चेलीको भविष्य खतम हुन्छ, गलत ठाउँमा मतदान गर्नु भने यो देश बर्बाद हुनेछ। Thank you so much. I love you all.
Man of the moment Rabi लामिछानेज्यू यति बेला आइसक्नु भएको छ स्टेजमा।
छ।